80 वर्षको उमेर, केही गर्छु भन्ने साहस र आँट अझै पनि उत्तिकै छ। सानैदेखि इन्जिनसँग खेलेको यो मनलाई शान्त पार्न र जाँदै गर्दा केही न केही गरेर केही न केही बनाएरै जान्छु भन्ने अठोटले गर्दा आज यी वृद्ध बुवा यस्तो सामान बनाउँदैछन्। भन्छन् पेट्रोल डिजलले त बाटोमा धोका दिन्छ, कहिले बिच बाटोमा सकिन्छ, कहीँ बन्द हुन्छ, त्यो भइरहँदा ठुलो समस्याहरू आउन सक्छ। म त हावाबाटै चल्ने कुरा बनाउने हो, हावाबाटै उड्ने कुरा बनाउने हो भन्दै यसरी कसिएका छन् नि यो उमेरमा, हेर्नुहोस् त।
को
फ्रीमा पाइने हावामा चलाउन मिलो, किन्न नपरोस् पैसा दिएर।
मिलो बस।
सबैजनाले यी बुवाको सम्मानको लागि एक एक लाइक र एक एक सेयर अनि आफ्नो प्रतिक्रिया राख्दै जानुहोला है।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म झापाको सुरुङ्गा आएको छु। यहाँबाट एकजना 80-82 वर्षको वृद्ध बुवाको मेहनत देखाउँदैछु तपाईँहरूलाई। एउटा यस्तो उमेर जुन उमेरमा अर्काले औषधि दिनुपर्ने, पानी दिनुपर्ने, अर्काले खाना दिनुपर्ने, अर्काले खुवाइदिनु पर्ने, 80-82 वर्षको उमेरमा उहाँले एउटा यस्तो चिज बनाउनु भएको छ नि जसले तपाईँ हामी जस्तो युवालाई पनि प्रोत्साहन गर्छ। आउनुहोस् देखाउँछु ल। यो फर्निचर हो। बुवा त यहीँ हुनुहुँदैछ। बुवा नमस्कार।
नमस्कार।
जाम भित्रै जाम त, एकछिन आउनु त। उहाँ बुवा हुनुहुन्छ, म वहीँ लिएर गएर एकछिन कुरा गर्छु। हजुरको नाम के भन्नुभएको रे?
विष्णु उराउँ।
विष्णु उरल। ए मण्डल हुन्छ।
मण्डल मण्डल हुन्छ नि त, मण्डल हुन्छ, विष्णु मण्डल उराउँ, उराउँ हो।
ए ए ए ए हजुर, उरल भनेको मण्डल हुन्छ।
मैले उराउँ एउटा यो हो, टाइटल हो।
ए हजुर।
थरीमा उराउँ हो,
ए ए ए अँ ए थरीमा उरल।
थरीमा उराउँ उसको टाइटल हुन्छ नि त, टाइटल त।
हजुर, तपाईँको खास घर चाहिँ कहाँ हो, जन्म कहाँ भएको?
अच्छा, खास घर म
हजुर, म यहाँ अब एकैछिन बुढो मान्छेलाई धेरै उभ्याउन नि भएन, यहाँ बसेर एकछिन गफ गरौँ अनि तपाईँले बनाएको कुरा हेरौँ है बुवा।
बस्छु
ल, यता बस्नुभयो उहाँ भनेपछि म पनि यतै बस्छु, यतै फर्केर। कहाँ हो हजुरको घर खास?
जिल्ला राँची भन्छ, बिहार, बिहार टाटा, टाटा मेन जग्गा भयो गाडी बनाउनुको ठाउँ हाम्रो बिचमा पायो, यताबाट पटना भयो।
जिल्ला राँची। ए राँची त थाहा छ मलाई। हो, अँ अँ ए ए पटना भयो।
त राँची, टाटा, राँची, पटना
पटना, पटना म गएको छु।
गएको थियो। कुन ठाउँमा?
पटनै गएको छु, बजारमै।
बजारमा।
अस्ति भर्खर एक वर्ष अगाडि गएको थिएँ।
ए
तपाईँ नेपाल बसेको चाहिँ कति भयो?
म 50 सालमा आयो यहाँ।
म जन्मिएको 50 सालमा। कुरो अलिअलि मिल्दैछ।
यहाँ आउनु बेलामा नि, आउनु बेलामा त म 40 48 थियो त, बिर्ता मोडमा थिएँ।
हजुर। अँ अँ
बिर्ता मोडमा 2 वर्ष बसका काम गर्दा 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 2 वर्ष बित्यो।
बित्यो।
उसको बादमा एउटा बुढो मान्छे थियो, फर्निचर थाल्यो। तलमा यो स्कुल छैन, स्कुल हाई स्कुल हो, उसको अगाडिमा उसको घर छ।
हजुर।
ऊ लिएर मलाई यहाँ ल्यायो।
ल्यायो।
त उसै घरी कति थियो, 50 साल।
50 साल थियो।
50 साल। नानीहरू दुईवटा यहीँ जन्मेको, यही जग्गामा जन्मेको। अलिक दिन बस्नुको कारणले बस्दा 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 साला नेपाल आएँ त काठमाडौँ कसो कसरी हेरेँ नि म त, साला के हिँड्नु त काठमाडौँ।
जानु पर्यो, हेर्न त पर्यो काठमाडौँ।
काठमाडौँमा करिब काठमाडौँ हेर्नु पऱ्यो। यहाँ करिबन 8 वर्ष यहाँ बसेर माओवादी भएको थिएँ नि, माओवादी त्यही गरी अब बस्नु सकेँ
ए ए अनि के गर्न आउनुभएको थियो नेपाल चाहिँ खास?
कहाँ
सुरुमा फर्स्टमा नेपाल किन आउनुभएको थियो इन्डियाबाट?
काम गर्दा गर्दा काम गर्दा गर्दा काम गर्दा गर्दा
काम गर्न आउनुभएको थियो। तपाईँ मिस्त्री हो खास? मिस्त्री के को मिस्त्री हो?
खास मिस्त्री हो नि त, फर्निचर बनाउँदै थियो नि त।
फर्निचर बनाउँछ।
यहाँ पनि त फर्निचर हो त, फर्निचर पनि हुन्छ, गाडीको काम हुन्छ,
यहाँ त फर्निचर सोरुमै छ। तपाईँ गाडी काम नि गर्नुभयो?
गाडीको काम पनि बनाउँछ, बनाउनु आउँछ।
इन्जिन सिन्जिन बाँध्न आउँछ?
मेरो कति साथमा काम गरेको हामीहरू, ठुलो गाडी सानो गाडी इन्जिन एउटै हुन्छ नि, पूर्जाले अलिकति कम्ती हुन्छ, ठुलो सानो कम्ती हुन्छ।
ठुलो गाडीको इन्जिन सबै एउटै हुन्छ। ठुलो सानो हुने हो होइन त? कति वर्ष गर्नुभयो गाडीको इन्जिनको काम?
करिबन अहिले छोडेको। सेघरी म राँचीमा थिएँ नि त, आफ्नो घरमा देशमा सेघरी गर्दै थियो। यहाँ गाडीको इन्जिनका काम भयो नि, बोडी बनाउँदै थियो।
बढी बनाउँदै थियो।
बोडी त बनेको यहाँ।
यहाँ काठमाडौँमा पनि बनाएँ, यो कहाँ भक्तपुर, उता 2 वर्ष गाडीका ग्यारेजमै थिएँ।
भक्तपुर। 2 वर्ष ग्यारेजमा।
अब यहाँ बिर्तामोडमा यहाँ 2 वर्ष यता बित्यो। 2 वर्ष बित्नुको बेलामा यही सुरुङ्गा आएँ।
ए सुरुङ्गा।
सुरुङ्गाबाट उता काठमाडौँ महाभारतहरू बसेँ।
कति वर्ष हुनुभयो?
मलाई 80
80 वर्ष हुनुभयो, 81 वर्ष हुनुभयो।
80 81 हो, 81 जस्तै हुन थालेको।
अब यो तपाईँले बनाएको चिज हेरौँ है, म पनि हेर्छु नि त, मलाई नि हेर्नु मन लाग्यो होइन। ल आउनु एकछिन हेरौँ।
ल
यो बनाउने नि, अब यो बनाउन मन चाहिँ कसरी लाग्यो त नि तपाईँलाई बुढेसकालमा?
यसको यीदेखि अरू राम्रो निकाल्नुको विचार गरेको थियो,
राम्रो भने कस्तो?
अरू राम्रो निकाल्नुको फेरि अटोमेटिकमा राम्रो यसमा कम्प्युटर हालिने, यहाँ कम्प्युटरको द्वारा, कम्प्युटरको द्वारामा मोबाइलको यो जो यो हुन्छ नि, उसको द्वारा यसको गर्नुको
यो के हो खास, के हो, के बनाउन खोज्नु भएको?
यी बनाउनु भएको छ। म यसको नाम छ बायोजिन।
Bio engine.
बायोजिन बनाउनुका कारण के भयो, बायोजिन जो छ नि, जिन प्रेत जसो हुन्छ, प्रेत। जहाँ इन्जिन तेल नलाग्नु जिनिस जो हो प्रेतको जस्तो हुन्छ नि, यो अटोमेटिकमा आफ्नो शरीरको भारमा हिँड्नु पर्यो, जतिघरि पनि हिँड्नु सक्छ।
यो तपाईँले यो बनाउन लागेको कुरा चाहिँ पेट्रोल डिजल बिना हावामा हिँड्न मिल्ने बनाउन खोज्नु भएको हो।
हो, कि नलागोस् यो जिनिस,
केही नलागोस्, फ्रीमा पाइने हावामा चलाउन मिलो, किन्न नपरोस् पैसा दिएर,
मिलो बस। पैसा लगाएपछि त कति लाखौँ लाखौँ रुपियाँ वर्षमा हिँड्दाखेरि कति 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 खर्चै खर्च हुन्छ, किन खर्च?
खर्च सधैँ खर्च हुन्छ। यो तपाईँले गुड्ने चिज बनाउन खोज्नु भएको कि उड्ने?
यी न भुइँमा चल्नै हिँड्दैन, यो चक्का राखेको जसरी एउटा बुझौँ, उता पहाड उता जङ्गल हिँड्थेन, मलाई यहाँ झर्नु छ, त उही जग्गामा झर्नु सक्छु नि त।
झर्नको लागि चाहिँ त्यो
अब यो गिल्ला माटोमा त यो बस्नु सक्दैन नि त, त्यसले लागि चक्का घुल्टाएर यताउता घुल्टाउनु पनि मिल्छ नि त।
सक्दैन।
यो घुल्टिन्छ यो इन्जिनको, यो इन्जिनले यसको चक्काले अटोमेटिक घुल्टाउँछ।
यो मलाई एकचोटि देखाइदिनु न, के के गर्न कसरी गर्न खोज्नु भएको तपाईँले मलाई देखाइदिनु त, मलाई जान्नु मन लाग्यो।
यो जिनिस छ नि
यो जिनिसले के के काम गर्छ?
सब यो जो जिनिस छ नि सबभन्दा अगाडि यसको तयारी गरेको हे, यसको यो जो रिङ जो छ नि यसको क्राउन भन्छ, यो क्राउन भन्छ यसको।
तयारी। क्राउन।
यो जिनिस जो छ नि क्राउन पिस्टन हो, यो क्राउन पिस्टन, यो दुटै जम्प गर्छ, यो तलमाथि हुन्छ।
क्राउन पिस्टन।
त यो अगाडि अर्को सिस्टम निकालेको थियो, अब ढिलो भयो। अब यसको सिस्टम यहाँ छोडेर यो कनेक्सन, यो ह्यान्डल जो छ नि, यो ह्यान्डल उसको पनि चलाउँछु, पम्पिङ पनि उसको, ऊ ह्यान्डलले राख्नुको कारण
पम्पिङ। यसले सबैलाई यसले चलाउने हो।
हो, ऊ हावाको कारणले हावा पसाउँछु टङ्कीमा, उयो हावा पसाउँछु टङ्कीमा।
म एकैछिन म यो पनि देखाउँछु। यो के छ भन्दा उहाँले बनाउन खोज्नु भएको चाहिँ हावाबाट चल्ने। अब यो इन्जिनलाई कसरी लिनुहुन्छ भने हेलिकप्टर भन्दा पनि भयो, उहाँले गर्न खोज्नु भएको चाहिँ हावाबाट चलाउन मिल्ने हेलिकप्टर बनाउन खोज्नु भएको। यहाँ हावा जम्मा भयो होइन त?
यो जम्प हुन्छ, यो जिनिस यस्तो हुन्छ पल्टी, यो तल भयो, यो तल भयो, ए हो भयो।
तल भयो।
अब सेटिङ छैन,
सेटिङ छैन, भर्खर बन्दैछ नि त, भर्खर सुरु हुँदैछ।
सेटिङ गरेको छैन। अच्छा ठिक, एक दिन या दुई दिनको भित्रमा आउँदाखेरि नि म सेटिङ गरेर अहिले थाहा भयो नि त, हेर्नुको लागि तपाईँहरूको ठिक मजा लाग्यो।
राख्नुहुन्छ।
यसको पुरा सेटिङ गर्ने, सेटिङ गरेर यहाँ राख्छु। अब यसमा झमेला धेरै छैन, यसको बसाउनु छ। अब भित्र यो जिनिसले म कम्प्लिट गरेर राख्छु। यो कम्प्लिट भएपछि नि अटोमेटिक यसको हातका इसारामा,
हातको इसारा आफूले चलाउँदाखेरि मिल्ने भयो।
हातका इसारामा
यो के रहेछ भने उहाँले बनाउन खोज्नु भएको, यो अगाडि पनि तपाईँले पङ्खा देख्न सक्नुहुन्छ, चारवटा पङ्खा, दुईवटा पङ्खा क्रस गरेर चार स्टाइलको पङ्खा भयो। यो माथि तपाईँले तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा पङ्खा यो पनि माथि लाग्छ भने उहाँले यो गुडेर हावाको माध्यमबाट उड्ने बनाउन खोज्नु भएको रहेछ।
यता यता चार,
यो अब यो के छ भने यसले काम गर्यो, यो मेन यो भयो। अब यो तपाईँले यसरी यो यो तपाईँले यसले सबै कुरा चलाउने भयो, यो रिङ पनि चलाउने भयो, यो रिङ पनि चलाउने भयो, माथिको पङ्खा पनि चलाउने भयो, अगाडिको पङ्खा पनि चलाउने भयो।
यो अच्छा, यी जिनिस जो छ नि, एउटा जिनिस पसाएपछि यो यति भार पर्दैन, यो हल्का न एकदम।
भार पर्दैन। अहिले जति गाह्रो भएको छ त्यो गाह्रो हुँदैन, हल्का हुन्छ।
त्यो खुला छ नि त, खुला छ नि त, खुलाको कारणले अलिकति जम हुन्छ नि त, त्यसै गरी जम हुँदैन। किन जम हुँदैन? हावाले यसको पुरा खुला राख्छ, एकदम खुला साइजले एकदम र पनि खेल्दै गर्छ नि, खेल्दै गर्छ, खेल्दै गर्छ।
खुल्ला राखिदिन्छ, सजिलो, इजी। खेल्दै।
यही हो। यो जो छ नि, यो हावा भित्रमा टङ्की दुईवटा,
हजुर। अब यो सुरुमा गुड्दाखेरि चाहिँ कसरी गुड्छ त? केले गुड्छ सुरुमा?
यता पनि पङ्खा छ,
ए यहाँ पङ्खा आउँछ अझै।
यहाँ पनि पङ्खा छ नि, यहाँदेखि क्रोस भएर प्लेनको पङ्खा यो डेना हुन्छ नि, उतै।
प्लेनको पङ्खा जस्तो।
यो पङ्खा 42 इन्चीको हुन्छ।
42 इन्चको।
ऊ पङ्खाको अन्दरमा केही बस्दैन, बाँसका हो, बाँस
बाँसको, बाँसको।
सब बनाएर राखेको, सिर्फ फिटिङ गर्नुको बाँकी राखेको।
अनि यो उड्छ त?
अब उडाउनुको कोसिसै गरेको छ, किन उड्दैन
कोसिसै उडाउनकै लागि बनाएको।
त बनाएको।
कति समय भयो यो बनाउन थाल्नुभएको?
ए त थालेको थियो, अगाडि थालेको थियो नि, त्यो कति दिन त म छोडिदिएँ। छोड्नुको कारण, ठाउँ नभेट्नुको कारणले म छोडेको थियो, छोडेको थियो।
ए अँ।
त्यो काठमाडौँमा गएर काठ कारखानामा फर्निचरको पसलमा बसेँ। अलिक दिन बस्दा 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 सोचेको कामले त मेरो ढिलो हुँदैछ, ढिलो हुँदैछ।
ढिलो हुँदैछ,
त्यो सामान
उमेर पनि बढेको बढै छ।
सामानले बिस्तारै बिस्तारै जोगाड गर्दै गरौँ, अब यसको थाल्छु। अब यसको नथालेर म यसको कारणले आफ्नो घर जानु सकेको छैन। किन जसरी म आएँ लङ्गा फकिर जस्तो भएर त यी साला उस्तै कुकुरको जस्तो हिँड्दाखेरि त्यो गाउँ ग्राममा जान पहचान ठुलो ठुलो मान्छे छ नि त उहाँ, हाम्रो यहाँ ठुलो ठुलो मान्छेहरू छ।
अह अह भएन, इज्जत खोइ इज्जत।
अब साला एउटै
ए यसले त बिसुनले त गर्छु भनेको काम गरेन भन्यो भने त इज्जत भएन।
साले एउटा जिनिस जब विदेशै गएर, म विदेश गएर यति दिन टाइम बिताएँ त केही न केही गरेर हिँड्नु।
बिताए केही न गरेर जाम,
तब गाउँको अन्दरमा मान्छेले इज्जत अरू आफ्नो मान्छेहरूको साहस हुन्छ कि बाप रे बाप, उहाँ त हाम्रो यहाँ त प्लेन सेलेन सब बन्छ नि त, बनाउँछ नि त यो जग्गामा।
इज्जत मिल्छ। बन्छ। अनि यो यस्तो बनाउन त पढ्नुपर्छ अरे, कति पढ्नुभएको?
अलिकति अलिक अलिक पढ्यो, धेरै पढेको
पढेको छैन, खासै पढेको छैन। अनि कसरी आयो त यो यहाँ चाहिँ कसरी आयो? यहीँ आउनु पऱ्यो नि त होइन?
हो। यो जो छ नि, सोच्दाखेरि एउटा जिनिस बनाउँदा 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 दिमागले अगाडि बढ्दै जान्छ नि त, बढ्दै जान्छ।
बढ्दै जान्छ, ज्ञान बढ्दै जान्छ, ज्ञान कामले।
यो हो ज्ञान बढ्दै जान्छ कामले। एक बच्चा म सुरुमा थालेको बुझ्यो नानीले स्कुलमा,
स्कुलमा
उसको अक्षर त राम्रो हुँदैन नि, बिस्तारै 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 बिस्तारै
राम्रो हुँदैन, जान्दैन नि। तपाईँले पनि काम गरेर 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 जान्नुभयो,
साफ हुँदै यो जान्छ, साफ हुँदै क्लास बढ्दै जान्छ, साफ हुँदै जान्छ, अक्षर चिन्दै जान्छ, उस्तै हुन्छ काम।
जान्छ।
केही कोही जिनिस कामको अर्थ खोज्दाखेरि अटोमेटिक काम बढ्दै जान्छ।
जान्छ, गर्दै जाँदा जानिन्छ। तपाईँले एउटा धान रोप्ने मेसिन नै बनाउनु अरे, आउनु त हेरौँ त्यो पनि के रहेछ। तपाईँलाई के रोगसोग केही छ कि छैन अहिले?
हजुर, यसको धानमा
रोग केही छ कि छैन? होइन, तपाईँलाई चाहिँ ज्यानमा केही रोग छ कि छैन? शरीरमा बिरामी बिमार केही हुनुहुन्छ कि नै?
बिरामी त न, बिरामी त अहिले छैन, अलिकति ढाँडले ढाँड दुख्छ।
छैन। ढाड दुख्छ, ढाडले समस्या छ।
अब बस्दाखेरि घन्टा 2 घन्टा एक जग्गामा बसेर धेरै टाइमले बर्बाद गर्नुपर्छ।
यो चाहिँ बुवाले बनाएको के मेसिन भन्दाखेरि नि धान रोप्ने मेसिन रे। अब यसले धान रोप्नलाई टक्क फलामको बनाउनु भएको रहेछ।
हो हो हो,
यो यहाँ उचाल्यो होइन त, यो उचाल्यो, उचालेर यसलाई
उचालेर यी खोप जो छ नि, यता बस्ने, यता बस्दाखेरि यी हातले पर्छ नि त आफ्नो हो चलाउँदै गयो, हिँड्दै गयो, यही
ए देब्रे हातले काम गर्न मिल्यो। ए हिँड्दै गयो, चलाउँदै गयो, तान्दै गयो। ए
देखो हेरो हेरो बिउ लिँदै आउँदैछ, यी हो बिउ आएर यी छ,
बिउ यहाँ राख्ने, यहाँ राख्ने, यसले चाहिँ रोप्छ।
उयो मुख छ नि, मुखमा फस्दै जान्छ।
ए यसले काम गरेको छ कि छैन अहिले?
हो गरेको छ साफ, यसको अलिक फिनिसिङ गर्नु छ।
गरेको छ? फिनिसिङ गर्नु छ, जस खेता अब अर्को साल रोप्न मिल्छ?
मिल्छ।
मिल्छ।
माने एउटा बनाउँदाखेरि नि सब यसको टाइम लगाउनुको कारण यसको गल्ती फल्ती यो उयोदेखि अरू सफा गर्नुपर्ने, अरू बनाउँछु नि त, अरू बनाउँदाखेरि अरू फिनिसिङ हुनुपर्छ, कोही अब्जेक्सन नहोस्। लेकिन यसको कारणले 10-12वटा पो निकाल्नु सक्छ नि त,
ओ जस्तो चारवटाको काम यो एउटाले गर्ने भयो, गर्ने भयो।
एउटाले गर्नु पर्यो है।
ल यसलाई छोडिदिने, यहीँ राखिदिने कि।
अच्छा, अर्को कुरा के छ?
अनि अब यो के बनाउनु भएको रे? यो यहाँ हामीले देखाएको थियौँ, यो हावा भर्ने के भन्दै हुनुहुन्थ्यो यसमा होइन? के गर्ने यसमा?
अच्छा, यसको यहाँ अब यो लिएर जानुपर्छ।
यो के छ भन्दा उहाँ बुवा 80-82 वर्ष हुनुभयो र सानैदेखि इन्जिनको काम, फर्निचरको काम गरेको कारणले उहाँलाई के लाग्दो रहेछ भने म इन्डियाबाट नेपाल आएँ, अब नेपालबाट इन्डिया जाँदा चाहिँ केही न केही कुरा गरेर जाउँ न, केही न केही कुरा देखाउने कुरा गरेर जाउँ, उमेर पनि अब 80-82 वर्ष भयो भन्ने लागेर यो बनाउन थाल्नुभएको रहेछ। अठोट यति छ नि यो 80-82 वर्षको उमेरमा होइन म गर्छु गर्छु भन्ने अठोट छ। उहाँको अठोटको लागि पनि हामीले सम्मान स्वरूप यो भिडियो बनाएको। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हामी बुढाबुढी भयौँ, काम गर्न सक्दैनौँ, 50-60 वर्ष भएपछि रिटायरमेन्ट हो, लाइफ आनन्दले बस्ने हो, जिउने हो भन्ने कतिजना सोच्नुहुन्छ। तर 80 वर्ष 81 वर्ष हुँदै गर्दा अब 1 वर्ष 2 वर्ष पछाडि त 84 गर्ने बेला हुन्छ। अब तपाईँ हामी सोचौँ न 84 गर्ने बेलामा कस्तो अवस्था छ। तर यो अवस्थामा पनि उहाँ निरन्तर खटिरहनु भएको छ, यो बनाएरै जान्छु भन्ने अठोट छ क्या, अहिले पनि गरि नै रहनु भएको छ। अब यो गरुङको काम पनि हो, अब फलामको काम आनन्दले गर्दै हुनुहुन्छ।
यो जिनिस छ नि, अब यहाँ बस्यो है, यो सेटिङ छ यो यसको साथमा यो बस्दाखेरि यो जम्पिङ हुन्छ, यो पिस्टन किरण हो, यो किरण यो अप डाउन हुन्छ यस्तो,
बस्यो यो यहाँ सेटिङ छ। ए यो तलमाथि हुन्छ यो।
यो तलमाथि हुन्छ यस्तो, यो हावा यो काम गर्छ, यो पम्प गर्छ, यो तलमा यो नट बोल्टुको द्वारामा यो सब सेटिङ छ, सेटिङ गर्छ।
यसले हावा भर्छ यसमा, यो पम्प गर्छ यसलाई, यो सेटिङ गर्छ।
अच्छा, यसको निकाल्नु
हजुर। अनि यसले पम्प गरे पछाडि सुरुमा पहिला चल्दाखेरि चाहिँ यही हावाले काम गर्छ।
भर्ती छ नि, टङ्की छ दुईवटा यो जग्गामा, एउटा 6 इन्ची 5 इन्ची 4 इन्चीको टङ्की हुन्छ, गोलो पाइप दुईवटा टङ्की हावाको कारणले यो हावा दिएर टङ्कीमा त जम्छ।
ए ए ट्याङ्की अझै आउँछ यसमा। जम्छ अनि गुड्छ
त्यो अब जतिखेर चालु गर्नु पर्यो, यसको खोल्नु पर्यो, हावा त खोल्नु पर्यो नि त।
पर्यो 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 पर्यो।
हावा खोल्दाखेरि त अटोमेटिक डान्स गर्नु थाल्छ, यो त नाच्छ, भाग्छ कहाँ, यो हावा उसको भाग्नको जग्गा छैन, नचाउँछ, हो उही नचाउँछ।
ए यही हावाले धकाल्छ,
नचाउँदाखेरि यो जो पिस्टन किरण छ नि, यी अटोमेटिक घडीको द्वारा, घडी कस्तो हुन्छ,
चल्न थाल्छ, घुम्न थाल्छ। अब यो रिङ घुम्न थाल्छ।
ओ बस त्यही हुन्छ
अनि यो उडे पछाडि पनि त्यही हावाले नै काम गर्छ, त्यही हावा यही नै उपायद्वारा माथि पनि उड्दाखेरि पनि काम गर्छ,
बस। ऊ जतिखेर मर्जीको कुरा म अहिले जान्छु भन्दाखेरि भइहाल्छ त।
उडाइदेऊ। अब त मलाई के लाग्यो भने तपाईँले यो बनाएको दिन तपाईँसँगै उड्न पो मन लाग्यो त।
पखाउनु बाबु त हेर त भइहाल्छ, पकाउ।
उडाउँछु भन्ने छ नि तपाईँलाई? मनमा के छ? यो मन हुन्छ नि यार, दिलमा के छ? दिलमा
अच्छा, एउटा कुरो अगर दिल नहोस् त परेसानी गर्नुको के मतलब भयो?
हो हो हो, दिल छ र त परेशानी छ।
त्यो परेसानी छ, मान्छे अगाडि गएर खान्छु भनेर खेती लगाउँछ नि त, खेती त जङ्गल होइन, त्यो खानुको जिनिस हो त, उस्तो लगाएको ऊ त खान्छु खान्छ एक दिन
हो, होइन, खानाकै लागि म लगाएको हो, खान्छु। यो नि उडाउनकै लागि बनाएको हो, उडाउँछु उडाउँछु।
बस, कोही कुरा भयो नि।
सही कुरा।
यो जिनिस यहाँ
अब अरू के के लगाउनु भयो यसमा मलाई देखाउनु त, अरू के के छ यसको?
अब यहाँ धेरै लाग्नुवाला छैन, अब हल्का
एकछिन लाग्छ, उहाँ एकदम डिटेल्समा बुझाउँदै हुनुहुन्छ, अब धेरै लाग्नेवाला छैन, एकछिन लाग्छ म बुझाउँछु भन्दै हुनुहुन्छ।
हल्का छ यो जिनिस चाहिँ यो सेटिङ हुन्छ, यो पत्र और यो पत्र यो इसमें सेट हुन्छ, यो और यो बेग्लै, यो दुईवटा जिब्री छ, देखो हेर चापेर राख्नु,
यो त सेटिङ हुन्छ। पत्र, ए यो सेट हुन्छ, यो यहाँ सेट भयो। अब यसले अब यसले पम्प गर्यो,
पम्पिङ हुन्छ, यो जम्मा छ, यहाँ खुला छैन, हावा बन्द, हावा बन्द, हावा बन्द भयो यहाँ,
बन्द हुन्छ, बन्द। अब अन्त जाँदैन, यहाँबाट पम्प भएर भित्र गएपछि अन्त जाँदैन, अब
अब अन्त जाँदैन, जान्छ कहाँ? मिसिनमा, मिसिनमा जान्छ,
मिसिनमा जान्छ। गए पछाडि त्यो त घुम्नै पर्यो, हावाले ठेलेपछि त घुम्नु पर्यो होइन त।
घुम्नु पर्यो, घुम्नु पर्यो।
यो अर्को जिनिस यहाँ दिनु पर्दैन। यो जिनिस छ नि, यहाँबाट गएको हावा, यो टङ्कीको हावा खोल्नु बेलामा यो पम्पिङमा जान्छ। यो पम्पिङ हो। अब यो पोसेको हावा पोस्यो, भाग्नुको रास्ता छैन, सलेन्सर हो।
छैन, यहाँबाट गयो, साइलेन्सर छ।
गाडीमा सलेन्सर हुन्छ, उही सलेन्सर हो।
ए ए हो,
यो लिभरिङ हो।
यसले तल पम्प गर्नलाई।
तल हावाले बाहिर गर्छ, गाडीमा छ नि,
हजुर हजुर, हो हो।
उही हो।
अनि त्यस पछाडि अब यो घुम्ने भयो होइन त? अब यो सबै घुम्ने भयो। अब यसले काम गर्छ, त्यो सबै घुमाउने कामहरू यसले गर्ने भयो।
ऊ यो जग्गामा नि, एक जग्गामा छ, यो जग्गामा गियर छ, गियर छोडाइदिनुपर्छ नि त।
हजुर, हजुर, ए ए अहिले गियर छ।
गियर छोडाउँदाखेरि ऊ चलाउनु पर्दैन, अटोमेटिक हावाको द्वारा ऊ जम्पिङ गर्दै गर्छ यो हावाको द्वारा।
हजुर। यो पङ्खा चाहिँ के को बनाउनु भयो? यो चाहिँ यो माथिको ठुलो पङ्खा
हो। यो एल्मुनियम हो, एल्मुनियम हो।
एल्मुनियमको। एल्मुनियमको किन हलुङ्गो हुन्छ भनेर हावा काट्न सहिलो हुन्छ,
त अर्को जिनिस हावा लिँदैन नि त।
लिँदैन। ए
पम्प अब उसको निशाना छैन।
हजुर,
एउटा जानवरको छ नि, ऊ मिल्दैन।
जस्तो फलामले लिँदैन।
यो पाखा पनि छैन।
होइन, ठिक छ ठिक छ। यो चाहिँ अब हावा लिन्छ भनेर सजिलै।
वो लाइलन छ। चिरा ए कोही जिनिसको जुन जिनिस छ नि, लाइलन छ। वो लाइलनको द्वारा पग्लिन्छ यो। वो लाइलन हो। ए चिरै कुखुरा फुकुरा हेनतेन चराईको पाखा छ नि, लाइलन हो।
ए ए
भाँच्दैन यो, अटोमेटिक जिनिस हो। उस्तै यो अटोमेटिक जिनिस हो। यो हावा उसीको लाइलनको द्वारामा यसको निकालेको।
ए ए ए यसले हावा काट्नलाई इजी हुन्छ भनेर यस्तो।
यो हावाले नि टेपर छ नि त, गोलोमा काट्छ, यस्तो यस्तो हुन्छ। हावा आउँदाखेरि हावाले माथि माथि ठेल्छ, तलमा ठेल्छ, बस्नु दिँदैन, माथि लान्छ उयो।
ठेलो। ए ए
यो हावाले कति भयो?
ए
6 6 12 फुट भयो, 12 जना 24 फुट भयो।
12 फुट, 24 फुट।
24 फुट यता पनि छ यो, यहाँ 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 छ।
यता यहाँ पनि हुन्छ।
हो, उडाउनु बेलामा यी एकैचोटि लाफिङ मार्छ हावाले,
हावाले एकैचोटि।
पेन्जीले माथि उठिहाल्छ। अलिकति 10-15 माने 20-25 फुट माथि गएपछि त हावै हावा भेट्छ नि त।
हावै हावा जति नि भयो।
हावा भेट्दाखेरि अब तल बस्दैन यो,
अनि फेरि तल झार्नु पऱ्यो भने कसरी झार्ने त्यसलाई?
बिस्तारै गर्नुपर्छ।
ए ए ए
यसको पङ्खाले, यसको हावाले, यसको कटिङ जो छ नि, हावाको कटिङले अलिकति डाउन गर्नुपर्छ।
हजुर,
डाउन गर्दा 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 तल बस्छ।
ल ल हुन्छ बुवा। अब यो बनिसकेपछि फेरि हेरौँला, पुरै बनेपछि। ल, एकदम धेरै धन्यवाद हजुरलाई है त। आज हामीले यो सुरुङ्गामा जो हुनुहुन्थ्यो 80-81 वर्षको बुवा, जो इन्डियामा जन्मिनुभयो, नेपालमा आएर काम गर्नुभयो र उहाँले अहिले यो सामान्य तरिकाले अहिले हेर्दाखेरि उहाँले बनाएको हेलिकप्टर भनौँ, तर अब यो हावामा चल्ने बनाउन खोज्दै हुनुहुन्छ। उहाँको सम्मानको लागि अब यो कति सफल हुन्छ कति हुँदैन, सक्नुहुन्छ सक्नुहुन्न त्यो परको कुरा हो। तर के हो भने उहाँले 80-81 वर्षमा पनि यति मेहनत गर्दै हुनुहुन्छ, फलामको काम गर्दै हुनुहुन्छ।
यसको मतलब
आफू जन्मिसकेपछि धरतीमा आइसके पछाडि केही न केही कुरा गरौँ न भन्ने चाहना छ उहाँलाई।
मतलब कि 75 भइहालेको छ भनिदिनु, 75 भइहालेको छ, 25 बाँकी छ अहिले, बस यस्तै कुरा हो।
75 वर्षमा हजुर, 75% उहाँ के भन्नुहुन्छ, 75% भइसकेको छ, 25% बाँकी छ। यो भएपछि उडाउँछु उडाउँछु, उहाँसँग त्यति आत्मविश्वास छ। यो भिडियो राख्यौँ, बनायौँ उहाँको सम्मानको लागि, स्पेसल्ली उहाँको कदर गर्नको लागि, अब यो मेहनतको कदर गर्नको लागि बनाएका थियौँ। कस्तो लाग्यो भनिदिनु होला।